अहिलेको समय भनेको चाहिँ एकदमै सङ्क्रमणको समय हो नि त, यानि कि फङ्गस एट्याकको समय हो। यो समयमा हामीलाई रुगामर्की धेरै लाग्ने, घाँटी दुख्ने अनि स्वर सम्बन्धी समस्या आउने अनि डायरियाहरू हुने चाहिँ धेरै भइराखेको हुन्छ। कारण चाहिँ एउटा हाम्रो घरभित्रै पनि हुन्छ, अर्को बाहिरबाट भाइरल जस्तो आएको पनि हुन्छ। अब हामी सबैतिर काम गर्ने अनि यस पेरिफेरीमा रहेर मैले चाहिँ मेरो एकदमै फोहोर भएको चपिङ बोर्ड र सिङ्क सफा गरेर देखाउँदैछु, जुन चाहिँ एकदमै जिद्दी दाग, जाँदै नजाने दाग, गढेर रहेको दागलाई पनि कसरी सफा पार्ने भन्ने बारेमा चाहिँ देखाउँदैछु। किनभने हामी फ्याँकेर अर्को किन्ने स्थितिमा पनि पुग्छौँ नि त, त्यसैले एकदमै जानकारीमूलक छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि धेरै नै जानकारीमूलक भिडियो छ। अब म आफ्नो किचनतिर पस्दैछु। किचनको एकदमै बिजी प्लेस, मेरो भाँडा माझिरहने, झुन्डाइरहने, पखालिरहने ठाउँ सिङ्क, त्यहाँ माथिको र्याकहरू अनि त्यही माथि सिङ्ककै छेउमा यसरी बनाएको छ हामीले चाहिँ। कन्जस्टेड एरियामा यो भाँडा लाउन भनेपछि चाहिँ साँघुरो बनाइदिएको हुन्छ क्या जहिले पनि। अनि हामीले किचनमा धेरै सम्झौता गर्नुपर्ने हुन्छ अनि यसरी व्यवस्थापन गरेको छ हामीले चाहिँ। सबैभन्दा अप्ठ्यारो र कुना ठाउँमा मेरो सिङ्क छ। अनि यसरी लेउहरू लागेको सफा गर्न पनि गाह्रो छ। यी अरू सामानहरूले पनि छेकेर थुनेर कुना कुना भएको छ। अनि यो चाहिँ वरिपरि भित्रभित्र दबेर रहेको फोहोरहरू चाहिँ अस्तिदेखि सफा गर्न खोजिराखेको थिएँ, तर मैले पाइराखेको थिइनँ। अनि यो कर्नरमा यस्तो छ किचन, हेर्नु त है, यहाँ मुनि त्यसरी बगेर सफा गर्न यहाँ पनि अप्ठ्यारो छ। साबुनहरू पानीहरू बगेर त्यहाँ लेउ लागे जस्तो भइराखेको छ। यतापट्टि चाहिँ मेरो बाहिर निस्किने ठाउँ छ, पछाडिपट्टिको एरिया। अनि म गार्डनको भिडियो त्यतैबाट देखाउँछु। यता चाहिँ मेरो किचन क्याबिनेट यानि कि स्ल्याबहरू छ, जस्तो छ एज it is देखाएको छ मैले। माथि चाहिँ यसरी हेर्नु त चिया पाक्दै गरेको बेला यो एकदम कालो भएको छ माथि चिम्नी नभएर, त्यसैले भाँडा बस्दा पनि चिम्नी चाहिँ राख्नुपर्छ, आफ्नै घर बिग्रिन्छ है। अनि फेरि म आउने त सिङ्कमै हो, किनभने आज सिङ्क र चपिङ बोर्ड सफा गरेर हेर्नु त लेउ यस्तो कालो भएको छ, त्यो कुनामा लम्केर गर्नै गाह्रो छ, पर छ नि त। यो के के झुन्डाउने आङ्कुसेमा चाहिँ म यसरी सिटी झुन्डाइदिन्छु, सिटी हराइरहने सम्भावना हुन्छ नि त। लु ढुँडी आएर हेर्नु त, ढुँडी अनि त्यो लिसोको सबै कम्बिनेसन भएपछि त्यस्तो हुन्छ। हामीले र्याकहरू चाहिँ यो यस्तो खुट्टा लगाएर पिभिसी पाइपबाट यसरी म्यानेज गरे जुगाड गरेको छ। अनि यसरी उतापट्टि काटी ठोक्नु पर्दैन भनेर। अनि यो सिङ्कमा चाहिँ राख्ने कर्नर छ यस्तो, अनि र कहाँ यहाँनिर राख्नु पर्यो, अब क्यामेरा राख्ने ठाउँ पनि भएन। एकदम दुःखले म भिडियो बनाउँदैछु साथीहरू। अनि यो सेम्पू मैले चाहिँ क्लिनिक प्लस लिएको छु, ए होइन सनसिल्क सेम्पू लिएको छु मैले चाहिँ। हजुरहरूले क्लिनिक प्लस अनि अरू अरू जुनसुकै सेम्पू लिए पनि हुन्छ, मैले प्याकेटको लिएको छु, आफैले लगाउने सेम्पू राखे पनि हुन्छ। तर यो सिङ्कको लागि सेम्पू चाहिँ अवश्य राख्नुहोला, यसले एकदमै साइनिङ दिन्छ हाम्रो सिङ्कलाई। अनि त्यसपछि बेकिङ सोडा, खाने सोडा राख्नुपर्छ। बेकिङ पाउडर र बेकिङ सोडा छुट्टा छुट्टै हुन्छ। बेकिङ पाउडरले खासै सफा पार्ने काम गर्दैन, त्यसैले बेकिङ सोडा नै राख्नुहोला। अनि मजाले दलिदिनु, कहाँ कहाँ फोहोर छ ती सबैतिर पुग्ने गरी मजाले दल्नुपर्छ। ती सबैलाई आफूले अहिले दलिराख्यो भने भरे सट्टै मैलो जान्छ नि त। अनि हामीले हार्पिक युज गर्नु हुँदैन साथीहरू, हार्पिक प्रयोग गऱ्यौँ भने चाहिँ झन् हाम्रो सिङ्क कालो हुन्छ। अनि हार्पिकले सफा गरेर कालो भएको सिङ्क पनि यो दुईटा चिजले चाहिँ एकदमै टल्काउँछ। अनि धेरै पुरानो भयो, राम्रो भएन, दाग बस्यो, पहेँलो ब्राउन कलर देखियो, पुरानो देखियो, सिङ्क फेर्छु भन्ने कुराहरू चाहिँ नगर्नु होला, किनभने हामीले यो माथिको त्यो मार्बलहरू सबै फुटाउनु पर्ने हुन्छ। अनि हल्का चिसो बनाएर एकदम भिजाएर चाहिँ मजाले दलेर यसलाई 5 मिनट जति छोडिदिँदा हुन्छ, 2-3 मिनटै मात्रै छोड्दा पनि हुन्छ यसरी। अनि सिङ्क सफा गर्ने एकदमै जडी उपाय भनेको यही नै हो। तपाईँहरू आफै प्र्याक्टिकल गरेर हेर्नु। एकछिन मैले दलेर अनि अझै पनि धेरै मैलो भयो भने चाहिँ मैले यहाँ आधी कागती लिएँ, त्यसलाई सिँगै यसरी सबैतिर फेरि दलिदिएँ। अनि यो जुन बेकिङ सोडामा यो कागती मिल्यो नि, चररर गरेर उम्लेर आए जस्तो हुन्छ। हेर्नुहोस् त कस्तो फिँज भएर आएको छ। अनि त्यसलाई पनि म 2 मिनट जति यत्तिकै छोडिदिन्छु। यो सबै मजाले एकचोटि सफा हुने स्थितिमा गढेर भित्रबाट फोहोर निस्कियोस् भनेर। अब 2 मिनट पछाडि मैले छोडिदिएँ। यहाँ हेर्नु न कस्तो नमिलाई बनाएको छ, यो उता राखेको छ, काटेको यतापट्टि छ। अनि आफूले घर बनाउँदा ख्याल गरेन भने चाहिँ त्यस्तो समस्या हुँदो रहेछ। आफूले बनाएपछि चाहिँ थाहा पाइयो। अब सबैलाई मैले कर्नर कर्नरमा यसरी यो स्क्रबर छ नि भाँडा माझ्ने बजारमा जति पाइन्छ त्यसले मजाले वरिपरि घुमाउनु होला। यसरी मेरो हात धुँदै कति सफा देखिसक्यो। अब म यहाँ पानी थापेर सबतिर पखाल्दैछु, वात वाती गरेर पानीले पखालेर निकाल्नुपर्छ। ल हेर्नुहोस् त कस्तो टलल्ल टल्केको छ। भिडियोमा कस्तो देखियो मलाई थाहा छैन, तर नेचुरल त्यत्तिकै त्यही ठाउँमा चाहिँ त्यत्तिकै आँखाले हेर्दा चाहिँ एकदमै अघिको र अहिलेकोमा भास्ट डिफरेन्स छ। मैले धाराहरू पनि त्यसै गरी सफा गरेँ सबैमा लगाएर हजुरहरूलाई सिङ्क चाहिँ देखाएँ। धारा पनि त्यही प्रोसेस हो सफा गर्ने। मेरो धारा पनि टिलिल्ल टल्केको छ। अनि यो कुनामा चाहिँ मैले सफा गर्न बिर्सेछु नि त, अनि कुनामा मैलो मैलो देखेँ। यो स्क्रबरले चाहिँ बजारमा जति पाइन्छ। अनि यो धाराको सबै सफा त भयो। अनि यो जस्तो यस्तो यस्तो भागमा चाहिँ धेरै गडेर बसेको फोहोर हुन्छ नि त, अनि त्यो फोहोरलाई चाहिँ ब्रसले माझेर, मैले ब्रसले अघि माझेको थिएँ तर हजुरहरूलाई फेरि कसरी भनेर बताउँदैछु। अनि यो हामीले चाहिँ ब्रसहरू यस्तोमा चाहिँ धेर गडेको हुन्छ, हेर्नु त सफा भएर अघि कालो भएको थियो, यो भित्रको भाग टिल्ल टल्केको छ। यो भित्रभित्र अलिअलि रहेको फोहोरहरू, अड्केको फोहोरहरूलाई पनि त्यो बेकिङ पाउडर र कागतीले चाहिँ सबै लान्छ। अनि त्यहाँ रह्यो भने चाहिँ अलिअलि भित्रकोमा रहेको छ भने चाहिँ यसरी ब्रसले, अनि यो धाराको यो कर्नरलाई पनि यसरी ब्रसले माझेर चाहिँ अलिअलि हल्का गरेपछि त्यो उसैले सबै अघि जाने भइसकेको हुन्छ। यो कर्नर चाहिँ बिर्सेछु, हेर्नु त कस्तो मैलो देख्यो, सबै सफा देख्यो। अनि त्यहाँ चाहिँ मैलो देख्यो, त्यसलाई पनि म पुरै सफा गर्दैछु। अनि यो कुना कुनामा अझै ब्रसले म सफा पार्दैछु। मेरो हेर्दा हेर्दै राम्रो टिलिल्ल टल्क्यो, आफ्नो छाया नै त्यहीँ सिङ्कमा देखिरहेको छु मैले। यदि हजुरहरूले यसरी सफा गर्नुभयो भने चाहिँ सधैँ नयाँ जस्तो भइहाल्छ। मेरो एकदमै टल्केको छ। अब यति भइसकेपछि चाहिँ मन एकदम हरर आनन्द हुन्छ। अब त्यहाँ काम गर्न खुल्ला फ्रेस भए जस्तो हुन्छ। अनि धारा पनि टिलिलिली भएको छ। अनि मैले यहाँ अलिकति ठाउँमा पनि सफा गरेको थिएँ, त्यो टल्किरहेछ। यहाँ हेर्नु त माथि लिसोको पहेँलो। मैले यो खासमा घर सरेपछि होसै अब भ्याइएन भनेर गरेको थिएँ, धेरै फोहोर भयो, त्यही भएर अब यसलाई केही दिनमै हामी सर्दैछौँ, त्यसैले त्यतिखेरै निकालेपछि एकैचोटि सफा गर्नु पर्यो। यहाँ तल र माथिको डिफ्रेन्स चाहिँ यति फरक छ, त्यहाँ पहेँलो, यहाँ एकदमै टल्किएको। स्टिलको भाँडाहरू चाहिँ एकदम टल्किन्छ अनि मलाई एकदम मनपर्छ। यतातिर खिया पनि लागिसकेको छ। अब यो यसपालि धेरै व्यस्तताले पनि सफा गर्न पाइनँ, अनि बेला बेला त्यसरी फोहोर पनि रहन्छ घर चाहिँ। अब मैले यो चपिङ बोर्ड चाहिँ पुरानो भइसकेको थियो, के के अनावश्यक कुरा काट्न चाहिन्छ भनेर राखेको थियो, तर यस्तो मेरो डेली युजको पनि यसरी फोहोर भएछ, मैले यादै गरेको रहेन रहेछु। अनि यो फोहोरलाई चाहिँ एकदम गाह्रो छ सफा गर्न, सिङ्क जस्तो सजिलो तरिकाले सफा चाहिँ हुँदैन यो। त्यही भएर यसलाई चाहिँ धेरै अलिकति बल पनि लाउनुपर्छ, ट्रिक पनि लाउनुपर्छ। अनि त्यो सफा गर्ने सामानहरू पनि त्यस्तै चाहिन्छ। हामी चाहिँ धेरै पुरानो भयो, यो सायद 15 वर्षभन्दा बढी भएको चपिङ बोर्ड होला। म चाहिँ के के अरू जे पनि काट्न काम दिन्छ भनेर फ्याँकिहाल्दिनँ कि। अनि यो चाहिँ मेरो अहिले चलाइराखेको, रातो चाहिँ चलाइराखेको, यो चाहिँ अब यसमा पनि बेकिङ पाउडर है बेकिङ सोडा चाहिँ खाने सोडा छिट्दैछु।
यसले चाहिँ धेरै म यस्तो सफा गर्नैको लागि यो प्याकेट प्याकेट किन्छु। अनि मैले 2 चम्चा मजाले नुन पनि त्यसै गरी छर्किदिएँ। नुन खाने नुन हुन्छ नि हाम्रो, अलिक खस्रो भएको नुन भए झन् राम्रो हुन्छ। अनि त्यसै गरी कागती पनि हेर्नु त, कागती चरर आवाज आउँदैछ कि त्यहाँनिर सोडाहरू नुनहरूसँग मिसिएपछि। अनि फिजै फिज भएको छ। यसलाई मजाले दलेर यसलाई चाहिँ 8-10 मिनटै छोड्नु पर्थ्यो। मैले भिडियो बनाउने क्रममा 4-5 मिनट 4-5 मिनट राखेर देखाएको छु। हेर्नु त गुजुजुजु गरेर एकदमै उम्लेर आइरहेको छ। यो सोडा र कागतीहरू साबुनहरू हाल्यो भने चाहिँ त्यस्तो हुन्छ। त्यसैले चाहिँ भित्रको दागलाई पनि एकदम उक्काएर निचोरेर निकाल्दो रहेछ है। अनि यसै गरेर मैले अर्कोपट्टि सबैतिर त्यसै गरी दल्नु पर्यो। एकचोटि सबैतिर दल्नुपर्छ, कुना कुनामा पर्ने गरी। अनि यसको चाहिँ दाना दाना हुन्छ, त्यो भित्र पनि पस्ने गरी। अनि मैले चाहिँ डिटर्जेन्ट, यो लुगा धुने पाउडर सर्फ हुन्छ नि, त्यो लगाएँ। हजुरहरूसँग जुनसुकै सर्फ छ त्यो लगाउनु होला। लुगा धुने अलिक कडा खालको सर्फ नै चाहिन्छ। सबैमा त्यसै गरी लगाएँ। अनि मजाले सबैतिर दलिदिने त्यसै गरेर। अनि यो कोलगेट भएको भए चाहिँ राम्रो हुन्थ्यो मेरो, तर क्लोजअप चाहिँ छ। कोलगेट पेस्ट हुँदा चाहिँ एकदमै दुई अलिक धेरै नै मैले 12-15 ml जति कति पेस्ट राखेको छु। अलिक जतिले जान्छ त्यति नै हजुरहरूले निचोरेर फेरि दलेर 8-10 मिनटै छोड्नु भयो हुन्छ। मैले चाहिँ 5 मिनट जति छोडेर यसरी सफा गर्दैछु। अनि यो स्टिल जुट हुन्छ नि जुन स्क्रबर, यो भाँडा माझ्ने कालो दागहरू हटाउने एल्मुनियमको भाँडा माझ्ने स्क्रबरले चाहिँ मजाले आफ्नो बल दिने जति बलले चाहिँ यसलाई घोट्नुपर्छ यसरी। अनि यो चपिङ बोर्ड पुरानो भयो फ्याँकिदिन्छु भन्दै थिएँ, काम दिइराखेको छ भने जस्तो लाग्छ कि मलाई त। अरू अरू कुरा के कहिले धेरैजना भएको बेला फङ्सनहरूमा अनि बोर्डहरू नभेटेर नि कसैले काम पाइराखेको हुँदैन, त्यतिखेर पुरानै भए पनि झिकेर दिन सजिलो हुन्छ। अनि यो भित्र यसरी स्क्रबरले मैले त्यो स्टिल जुटले चाहिँ मजाले रगटिसकेपछि चाहिँ फेरि यो ब्रसले, किनभने अलिक दह्रो खाले ब्रसले चाहिँ, प्लास्टिकै ब्रसले चाहिँ गर्दा भित्रभित्रको दाना दानाभित्रको मैलो पनि निस्किन्छ नि त। अनि यसरी यो मेरो पुरानो भएकोले, धेरै पुरानो, 15 वर्षभन्दा पनि पुरानो भएको होला यो है। म बिहे गरेर आउँदादेखिकै यो चाहिँ चपिङ बोर्ड हो, पातलो। पहिला आफ्नो विद्यार्थी जीवनमा चलाउनु भएको मेरो पतिजीले चाहिँ त्यो चपिङ बोर्ड हो यो चाहिँ। मैले त्यो पनि अहिलेसम्म राखिराखेकै छ। अनि यहाँ चाहिँ काटिएर यस्तो कति थोक भइसकेको छ पग्लेर है, भाँडाकुँडा राख्दा पग्लेर, अनि त्यो उतापट्टि पनि पग्लेर दाग दाग जस्तो भएको छ। अहिले म देखाउँछु। यसरी कुना कुना ब्रसले अनि त्यो उसले माझेपछि चाहिँ धेरै जति यहाँ भिडियोमा देखियो त्योभन्दा चाहिँ आँखाले देख्दा सफा भएको छ, तर अलिअलि दाग जस्तो देखिएको छ। तर यो सबै त अब जाँदैन। अनि सफा भइसकेको छ, सुकेपछि अझ सफा देखिन्छ। यो चाहिँ नयाँ भएकोले गर्दा छिटै सफा भइहाल्यो।
त्यसैले यस्तो सामानहरू पनि फ्याँकिहाल्ने चाहिँ नगरौँ, एकदम सफा भइसकेको छ। अनि यो दाग छ नि जुन, यो चाहिँ के के चुहिएर त्यो पग्लेको हो कि आगोले, त्यतिखेर माथि नै भाँडाकुँडाहरू राखिदिएर। अनि यहाँ रहेको जुन यो दाग छ यो चाहिँ किन्दैखेरि स्टिकर थियो, त्यो कहिले पनि त्यो कलर छुट्टिरह्यो, सधैँ त्यस्तै भयो। जति सफा गरे पनि आनन्दले। म चाहिँ यहाँ अब ओलको तरकारी बनाउन ओल काट्दैछु। यो चाहिँ तिजमा चाहिँ हामी प्राय दरखाना त्यही चलाउँछौँ। यो दाग दाग देखिएको चाहिँ डढेर त्यो कुकरहरू पनि माथिबाट राखिदिएर पग्लेर भएको हो कि, धेरै पुरानो भएर। अनि यो नयाँ त सफा भइहाल्यो। अनि यो भित्ताहरू पनि एकदमै सफा भइसकेको छ।
कस्तो लाग्यो यहाँहरूलाई मेरो भिडियो? प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त। यस्तै यस्तै भिडियोको जानकारीको लागि सब्सक्राइब पनि गरिराख्नुहोला ताकि नोटिफिकेसन चाँडै आउनेछ। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।